नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
किन हजुर ढिलो गर्छ नि त आउनलाई?
आज बोर्डको मिटिङ थियो।
ए।
अनि छोरी खै त?
छोरी त उसकै कोठामा पढिरह होली।
म एकचोटि छोरीलाई भेटेर आउँछु है।
हुन्छ।
कतिखेर आइसक्यो बाबा?
भर्खरै आएको छोरी।
बस्यो।
तिमीले डिनर लियौ त छोरी?
हजुर।
अनि तिम्रो स्टडी कस्तो जाँदैछ नि?
राम्रै भइरहेछ बाबा।
नाइस, कन्टिन्यू कन्टिन्यू, म तिमीलाई डिस्टर्ब गर्दिनँ। Good night.
Good night बाबा। हेलो।
Okay, continue continue.
चुप लाग। अनि के कस्तो भयो?
गिग दामी भयो यार, गिग यस्तो दामी भयो, यस्तो दामी भयो कि वान्स मोर वान्स मोर आएर कम टेन्सन भयो।
बेसी गफ ना, फोन राख। त्यहाँ इन्कमिङ पनि पैसा लाग्छ।
अँ भन न।
अनि आज घर नजाने तिमी?
आज ज्यासनको पनि बस्छु यार म।
बिग्रिसक्यौ तिमी, घरमा कराउँदैन?
सुन न, अहिले राख्दैन मैले, यसले यहाँ बेसी किचिज गर्न थाल्यो कि।
ल ल। ए एकछिन एकछिन सुन न, 23 सेप्टेम्बर याद छ?
सेप्टेम्बर 23? किन के छ त्यो दिन?
के छ त्यो चाहिँ तिमी आफै याद गर्नु। राखेँ मैले, बाई।
सेप्टेम्बर 23।
बल्ल चिया ल्यायो। खाजा भनेको 1 घन्टा भइसक्यो।
कस्तो खल्लो यार चिया पनि। यहाँ हेर्न, यहाँ जताततै द्वन्द्वै द्वन्द्व। अब त सिभिल वारै पर्ला कि जस्तो लागिसक्यो।
खैले म राशिफल हेर्छु।
अब सबजना विदेश लाग्यो, त पनि जा लौरी भर्ती हुन।
ओइ तिमीहरू यहाँ के गरिरहेको?
पेट्रोलको लाइनमा बसिरहेको।
खालि उल्टो उल्टो कुरो मात्र गर्नु जानेको छ। खै अहिले पर जाउ त, बसौँ हामी पनि।
अनि स्मृति
लाइब्रेरीमा छ स्मृति। अनि अङ्कित खोइ?
कहाँ गयो त्यो सुस्तै हो, दिनभरि दिएछु नि त आज।
खै कसलाई हो भनेर भेट्न गएको छ।
कसलाई?
थाहा छैन मलाई, आउँछ होला नि एकछिनतिर।
ओइ मम भएन?
ओ साउजी, के हो राँगड हाल्न लाग्यो के हो?
ल्याए ल्याए अब 5 मिनट।
मान्छेलाई यहाँ ग्यास्ट्रिकले बिताइसक्यो।
मलाई पनि ल्याइदिनु है एउटा।
एउटा मात्रै?
एउटा भनेको एउटा प्लेट, बुझ्यौ?
कहाँ मरेको थिएछ सुस्ते?
हाई अङ्कित।
ला पढ्यो।
कस्तो हाई पनि भन्दैन। बस आऊ न, अहिले पर जाउ त।
म्युजिक कम्पिटिसन रे, ब्याटल अफ रक 2003।
त्यहाँ प्राइज हेर्न, प्राइज त्यहाँ कति छ?
विनरलाई 1 लाख, music album, all Nepal tour रे यार।
वाह वाह।
हेर केटा हो, यो चाहिँ हाम्रो लागि बबाल अपर्च्युनिटी हो, यसलाई चाहिँ मिस गर्नु हुँदैन यार।
खै यार म त्यति साह्रो कन्भिन्स छैन। स्योर मेहनत र पैसा मात्र खेर जान्छ होला।
जाब 1000 रुपियाँ त हो नि, जित्यो भने त्यो प्राइज हेर त 1 लाख रुपियाँ।
जाबो 1000 अरे, बल्ल तल्ल बाउसँग 1000 मागेको एक महिनाको खर्चको लागि।
जहिले तहिले नेगेटिभ कुरा नगर्न हौ, कहिलेकाहीँ त पोजिटिभ हुन पनि सिक्न।
अलिक पोजिटिभली सोच न, ट्राई गर्दैमा के जान्छ होइन? हामी सब आफ्नो पार्टमा स्ट्रङै छौँ। अब अलिकति सिरियसली भएर बजायो भने त के थाहा नजितिन्छ कि।
गाइज तिमीहरू यस्तो अवसर चाहिँ नछोड है, चान्स त्यसै आउँछ।
खै यार यस्तो म्युजिक स्युजिक यसमा त म केही फ्युचर देख्दिनँ।
फ्युचर भने तँलाई अरूले बनाइदिन्छ?
एल्भिस प्रिस्ले हेर्न, ट्रक ड्राइभर थियो, उसले आफ्नो इन्ट्रेस्टलाई प्यासन बनायो अनि पो तैँले मैले हामी सबैले चिन्छ त आज। अलिकति प्यासनेट भएर काम गर्न।
प्यासन भएर मात्र कहाँ हुन्छ र, फ्यामिली सपोर्ट चाहिँदैन?
थाहा छ मलाई, अहिले हामी कसैलाई पनि सपोर्ट गरेको छैन फ्यामिलीले। भोलि हाम्रो नेम फेम भएर सबैले चिन्ने भएपछि त बाबाले पनि प्राउड फिल गरिहाल्छ नि त्यसपछि त।
त्यसपछि केटा हो, हामी कहाँ दिने अटोग्राफ? यहाँ दिने कि यहाँ दिने कि कहाँ दिने?
केटीहरुले जहाँ माग्छ ती दिने।
बुझिस्?
अनि अडिसन चाहिँ कहिले छ अरे?
यस।
ओ भाइ, त्यो ड्रम बेच्न राखेको हो।
हामी पनि किन्ने त आएको नि। ए केटा हो, जाउँ।
साउजी एकचोटि चेक गरौँ है। दामी यार है है। साउजी कति हो यसको?
45।
4500 है।
हात्ती। बजाउने मात्र हो कि किन्ने पनि हो?
किन्न त अब किन्नु हुन्थ्यो दाइ, तर तपाईँकोमा एउटा पिक मात्र किन्न सकिएला जस्तो छ।
जाउँ।